सबैमा नमस्कार। आज म नागरिक सचेतना र चारित्रिक विकास टपिक लिएर आएको छु। यो लिखित तर्फको हो, रिटन तर्फको। यो खरिदार दोस्रो पत्रमा रहेको छ। यसमा भनौँ न लोकसेवामा सोध्न सकिने सम्भावित प्रश्नहरूलाई यसमा समावेश गरिएको छ। त्यसलाई कसरी लेख्ने भनेर ल सुरु गरिहालौँ। पहिले जाउँ हामी नागरिक सचेतनातर्फ जान्छौँ। नागरिक सचेतना भने के हो त भनेर पहिला बुझ्नु पर्यो। नागरिक सचेतना भनेको अधिकार र कर्तव्य बारेको ज्ञान के हो त? नागरिक सचेतना हो भन्छौँ। अधिकार र कर्तव्य बारेको ज्ञान नागरिक सचेतना हो। नागरिकहरू भनौँ न आफ्नो अधिकार, कर्तव्य भनौँ न र दायित्वप्रति जागरुक बन्नु नै के हो त? नागरिक सचेतना हो भन्छौँ। जागरुकताको स्थिति थाहा हुन्छ नि त, त्यसको राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक भनौँ यो आदि पक्षहरूमा नागरिकहरू के हुन्छ त? जागरुक हुन्छ भन्छौँ भने त्यसलाई हामीले के भन्न सक्छौँ त? नागरिक सचेतना भन्न सक्छौँ। यसलाई सबभन्दा पहिले हामीले स्लोगनको रूपमा लेख्दाखेरि अधिकार र कर्तव्य बारेको ज्ञान नागरिक सचेतना भन्छौँ। हामीले सर्टकटमा लेख्न सक्छौँ अधिकार र कर्तव्य बारेको ज्ञान के हो त? नागरिक सचेतना भन्छौँ। त्यसपछि परिभाषा खण्डमा हामीले जाँदाखेरि नागरिकहरू आफ्नो अधिकार, कर्तव्य र दायित्वप्रति जागरुक बन्नु नै, चासो लिनु नै के हो त? नागरिक सचेतना हो भन्छौँ। नागरिकहरूलाई आफ्नो अधिकार, कर्तव्य के हो, दायित्व के हो, वहन गर्नुपर्ने सो कुराको के हुन्छ? जानकार हुन्छ भन्छौँ। सो है भनेपछि देशको राजनीतिक होस्, आर्थिक होस्, हैन, सामाजिक, सांस्कृतिक आदि पक्षमा नागरिकहरूको जुन जागरुकताको स्थिति हुन्छ त्यसलाई नै के भन्छ त? नागरिक सचेतना भन्छ। यसले नागरिकहरूलाई आफ्नो अधिकार र कर्तव्यको उचित प्रयोग गर्न सिकाउँछ भन्छ। त्यस्तै शासनमा उत्तरदायित्व, सुशासनका जुन सूचकाङ्कहरू हुन्छन् त्यसमा सुधार तथा लोकतान्त्रिक संस्कार र संस्कृतिको संस्थागत गर्नमा समेत नागरिक सचेतनाले के गर्छ भनेपछि सहयोग गर्दछ भन्छ हो। यसले नागरिकहरूलाई अधिकार र कर्तव्यको उचित प्रयोग गर्न सिकाउँछ भन्छ। त्यस्तै शासनमा उत्तरदायित्व, सुशासनका सूचकाङ्कमा सुधार तथा लोकतान्त्रिक संस्कार र संस्कृतिको संस्थागत गर्नमा समेत नागरिक सचेतनाले सहयोग गर्दछ भन्छ। त्यसकारण सर्टकटमा हामीले भन्दाखेरि अधिकार र कर्तव्य बारेको ज्ञान के भयो त? नागरिक सचेतना हो। नागरिकहरू यसमा के हुन्छ त? आफ्नो अधिकार, कर्तव्य र दायित्वप्रति के हुन्छ? जागरुक हुन्छ भन्छ। नागरिकहरूलाई अधिकार र कर्तव्यको उचित प्रयोग गर्न यसले सिकाउँछ भन्छौँ। कसले त? नागरिक सचेतनाले। त्यसपछि अब जाउँ हामी नागरिक सचेतनाका सिद्धान्तहरूतर्फ जाउँ। नागरिक सचेतनाका सिद्धान्तहरूको कुरा गर्दाखेरि जस्तै सामुदायिकताको सिद्धान्त भन्छौँ नि हामीले, समुदायमा घुलमिल हुने, मानव अधिकारको सिद्धान्त, निष्पक्षताको सिद्धान्त भन्छौँ हामीले, स्वशासनको सिद्धान्त भन्छौँ। यी के हो त? नागरिक सचेतनाका सिद्धान्तहरू हो भन्छौँ। नागरिक सचेतनाले आफ्नो मूल्य, मान्यता, आदर्श र आचरणलाई महत्त्व दिएको हुन्छ भन्छौँ। त्यसकारण यसको परिपालना गर्नुपर्छ भन्छौँ हो। त नागरिक सचेतनाको सिद्धान्तको कुरा गर्दाखेरि सबभन्दा पहिले के त? सामुदायिकताको सिद्धान्तलाई लिन सक्छौँ। त्यसपछि नैतिक स्तर भन्छौँ जुन हुन्छ नि त हो। त्यसकारण नैतिक स्तरको कुरा गर्दाखेरि नैतिकताको सिद्धान्तलाई पनि जोड्न सकिन्छ यसमा भन्छौँ। त्यस्तै मानव अधिकारको सिद्धान्त भन्छौँ हैन, कानुनी राज्यको सिद्धान्तलाई पनि राख्न सक्छौँ। त्यसपछि निष्पक्षताको सिद्धान्त भन्छौँ। निष्पक्ष ढङ्गले जानकार भएपछि के हुन्छ, यो खराब हो, यो राम्रो हो भन्ने कुरा छुट्याउन सक्छौँ त। त्यसकारण निष्पक्षताको सिद्धान्तलाई लिन सकिन्छ। सहभागिताको सिद्धान्त भन्छौँ। कुनै सार्वजनिक निर्माणका कार्यहरू भइरहेछन् त्यस्तोमा सहभागी भन्ने हैन। सहयोगको सिद्धान्त भन्छौँ, सहयोग गर्ने है। अर्को सचेतनाको सिद्धान्त, सचेत हुने कि ए यसो नगरौँ, कारवाही हुन्छ, सजाय छ हैन, त्यसरी सचेत होइन्छ भन्छौँ। अर्को स्वशासनको सिद्धान्त, आफूलाई आफूलाई नै नियन्त्रण गर्छ कि हैन, यसो गर्नु हुँदैन, यसो गर्नुपर्छ भनेर, त्यसकारण स्वशासनको सिद्धान्त भन्छौँ। यो के हो त? नागरिक सचेतनाका सिद्धान्तहरू भयो। सामुदायिकता, नैतिकता, मानवाधिकारको सिद्धान्त, कानुन राज्यको सिद्धान्त, निष्पक्षताको सिद्धान्त, सहभागिताको सिद्धान्त, सहयोगको सिद्धान्त, सचेतनाको सिद्धान्त, स्वशासनको सिद्धान्त भन्छौँ। लास्टमा हामीले के भन्न सक्छौँ भनेपछि नागरिक सचेतनाले मूल्य, मान्यता, आदर्श र आचरणहरूलाई महत्त्व दिएको हुन्छ। यसको परिपालना गर्नु के हो त? सबैको कर्तव्य हो भन्छौँ। ल, अब जाउँ नागरिक सचेतनाका महत्त्वतर्फ। नागरिक सचेतनाको महत्व भनौँ, आवश्यकता भनौँ, उपादेयता भनौँ, सोध्यो भने कुरा त्यही लेख्ने हो, उद्देश्य भनौँ हैन, उद्देश्यमा खालि नु लगाइदिने हो त्यहाँ। नागरिक सचेतनाको आवश्यकता किन छ, महत्व किन छ भनेपछि नागरिक सचेत भएपछि के हुन्छ त? असल र सक्षम नागरिक के हुन्छ, निर्माण हुन्छ भन्छ। त्यसकारण पहिलो महत्व के हुन्छ त? असल र सक्षम नागरिकको निर्माण गर्न भन्छौँ, असल राज्य शासन प्रणालीको निर्माण गर्न भन्छौँ। यसको महत्व छ नि त। नागरिक सचेत भएपछि आर्थिक अवसरहरू जुन हुन्छ त्यसमा सबैको सहज पहुँच पुर्याउन भन्छौँ, सहज पहुँच पुर्याउनु पनि यसको महत्व छ भन्छौँ। त्यसकारण आर्थिक अवसरमा सबैको सहज पहुँच पुर्याउन भन्छौँ। अरूको अधिकारको सम्मान गर्ने संस्कारको बानीको विकास गर्न भन्छौँ वा संस्कारको विकास गर्न भन्छौँ। त्यसलाई पनि हामीले यसमा राख्न सक्छौँ के त? अरूको अधिकारको सम्मान गर्ने संस्कारको विकास गर्न। असल सम्बन्धको विकास मार्फत के हुन्छ भनेपछि सहमति, सहकार्यमूलक संस्कारको पनि निर्माण हुन्छ भन्छौँ। त्यसकारण त्यसलाई पनि राख्न सकिन्छ भन्छौँ। असल सम्बन्धको विकास मार्फत सहमति र सहकार्यमूलक संस्कारको निर्माण गर्न भन्छौँ। अर्को सार्वजनिक विकास निर्माणमा नागरिकलाई त्याग र योगदानको लागि उत्प्रेरित गर्न भन्छ। सार्वजनिक विकास निर्माण कार्यहरू भइरहन्छ, त्यसमा नागरिकलाई त्याग र योगदानको लागि उत्प्रेरित गर्न। त्यसपछि उत्प्रेरित भएपछि के हुन्छ भनेपछि पछि हाम्रै सम्पत्ति हो, यसको संरक्षण गर्नुपर्छ, त्यसतर्फ लाग्छ हुन्छ। त्यसपछि सार्वजनिक सम्पत्तिको सदुपयोग र संरक्षण भनौँ न प्रति नागरिकलाई जिम्मेवार बनाउन पनि यसको महत्व छ भन्छ। अनि सामूहिक स्वार्थ पूर्तिको लागि के हुन्छ भने व्यक्तिगत स्वार्थ पनि त्याग्न सिकाउँछ यसले भन्छौँ। सबैको भलो हुन्छ भने अलिकति ल जाओस् न मेरो भन्छौँ। त्यसरी सामूहिक स्वार्थ पूर्तिको लागि व्यक्तिगत स्वार्थ त्याग्न यसले सिकाउँछ भन्छौँ। सामाजिक सांस्कृतिक विकास र रूपान्तरणलाई पनि गतिशील बनाउने हो यसले भन्छौँ। सामाजिक सांस्कृतिक विकास र रूपान्तरणलाई गतिशील बनाउने काम पनि गर्छ नागरिक सचेतनाले भन्छौँ। सार्वजनिक सेवा प्रवाह जुन हुन्छ त्यसमा पनि प्रभावकारिता ल्याउँछ भन्छौँ। सार्वजनिक सेवा प्रवाहमा पनि के गर्ने त्यसले प्रभावकारिता ल्याउने गर्छ। सामाजिक विभेद र विकृति हटाउनका लागि व्यक्तिलाई सक्रिय योगदान गर्न यसले लगाउँछ भन्छ। कसले त? नागरिक सचेतनाले भन्छ। सामाजिक विभेद र विकृति हटाउनका लागि व्यक्तिलाई त्यसमा सक्रिय योगदान गर्न लगाउने भनेपछि यो नागरिक सचेतना होला भन्छ है। यो के भयो त? नागरिक सचेतनाका महत्व भयो, आवश्यकता भयो। यसैमा नागरिक सचेतनाका उद्देश्यहरू लेख्नुहोस् भनिदियो भने यसैले असल र सक्षम नागरिक निर्माण गर्नु, असल राज्य शासन प्रणालीको निर्माण गर्नु, आर्थिक अवसरमा सबैको सहज पहुँच पुर्याउनु भन्छ नि त हामीले, नुनु लगाइदिने कि अरूको अधिकारको सम्मान गर्ने संस्कारको विकास गर्नु, सार्वजनिक सेवा प्रवाहमा प्रभावकारिता ल्याउनु, सामाजिक सांस्कृतिक विकास र रूपान्तरणलाई गतिशील बनाउनु भनेर लेख्न सक्छौँ है। ल त्यसो भए अगाडि बढौँ। नागरिक सचेतना प्राप्त गर्ने विधिहरू भन्छौँ हामीले। नागरिक सचेतना प्राप्त गर्ने विधिहरूमा वा माध्यम भनौँ तीन किसिमले प्राप्त गर्न सकिन्छ भन्छ। एउटा भन्छ औपचारिक माध्यमबाट भन्छौँ, अर्को अनौपचारिक शिक्षाका माध्यमबाट र अर्को सञ्चार माध्यमकोबाट भन्छौँ, माध्यमको उपयोगबाट भन्छौँ। तीन किसिमले, औपचारिक, अनौपचारिक र अर्को सञ्चार माध्यम भन्छौँ नि हामीले, त्यसरी लेख्न सकिन्छौँ। औपचारिक माध्यम भनेको विद्यालय तथा उच्च शिक्षाको पाठ्यक्रममा नै नागरिक शिक्षालाई समावेश गरी पठन पाठन गराएर नागरिक शिक्षा प्रदान गर्न सकिन्छ भन्छौँ। विद्यालय तथा उच्च शिक्षाको जुन पाठ्यक्रम हुन्छ नि, सिलेबस हुन्छ नि, त्यसैमा राखिदियो भने के हुन्छ त? पढाइ त हुन्छ। त्यसरी पठन पाठन गराएर पनि नागरिक शिक्षा प्रदान गर्न सकिन्छ भन्छौँ। अर्को भन्छौँ अनौपचारिक शिक्षाका माध्यमबाट भन्छौँ। अनौपचारिक शिक्षाका माध्यमबाट नागरिक समाजका संस्थाहरू वा राजनीतिक दल होस् वा तिनका भातृ सङ्गठनहरूले जनतालाई नागरिक शिक्षाको बारेमा सुशिक्षित गर्न सकिन्छ भन्छौँ। अनौपचारिक माध्यमबाट भन्छौँ है। नागरिक समाजका संस्थाहरू भयो, राजनीतिक दल तथा तिनका भातृ सङ्गठनहरू हुन्छ नि, शिक्षाका छुट्टै सङ्गठन हुन्छ, स्वास्थ्यकर्मीको हुन्छ, कर्मचारीको हुन्छ, त्यसलाई भन्छौँ भातृ सङ्गठन। त्यो भातृ सङ्गठनहरूले जनतालाई नागरिक शिक्षाको बारेमा सुशिक्षित गर्न त्यसरी गरिन्छ भन्छौँ। अर्को भन्छौँ सञ्चार माध्यमको उपयोगबाट भन्छौँ। सञ्चार माध्यमको उपयोगबाट हामीले विभिन्न घटना तथा परिघटनाको बारेमा तथ्यपूर्ण समाचार सम्प्रेषण गरेर दूर दराजका मानिसहरूलाई सचेत बनाउन सकिन्छ भन्छौँ। केबाट त? सञ्चारको माध्यमको उपयोगबाट भन्छौँ, हैन? विभिन्न घटना भयो, घटेको होला तथा परिघटनाको बारेमा तथ्यपूर्ण समाचार सम्प्रेषण गरेर के गर्छौँ भने दूर दराजका मानिसहरूलाई सचेत बनाउन सकिन्छ भन्छौँ। यसलाई भन्छौँ नागरिक सचेतना प्राप्त गर्ने विधिहरूमा हामीले औपचारिक माध्यमबाट, अनौपचारिक शिक्षाका माध्यमबाट, सञ्चार माध्यमको उपयोगबाट यसरी लेख्न सकिन्छ। औपचारिकबाट कसरी भयो त? विद्यालय तथा उच्च शिक्षाको पाठ्यक्रममा नै नागरिक शिक्षालाई समावेश गरी पठन पाठन गराएर नागरिक शिक्षा प्रदान गर्न सकिन्छ भन्छौँ भने अनौपचारिक शिक्षाका माध्यमबाट नागरिक समाजका संस्थाहरू वा राजनैतिक दल वा तथा तिनका भातृ सङ्गठनहरूले जनतालाई नागरिक शिक्षाको बारेमा सुचेतित गर्न सकिन्छ भन्छौँ। त्यस्तै विभिन्न यो सञ्चार माध्यमको उपयोगबाट हेर्दाखेरि विभिन्न घटना तथा परिघटनाको बारेमा हामीले तथ्यपूर्ण समाचार सम्प्रेषण गरेर दूर दराजका मानिसहरूलाई हामीले सचेत बनाउन सकिन्छ। अस्ति बाढी आउँछ भन्छ नि, पानी धेरै पर्छ भनेपछि दुई दिन यातायात टाढाको लामो दूरीका यातायातहरू सबै बन्द गर्ने भनेर घरमै बस्ने भनेर आएको थियो नि त। त्यसकारण यसरी सचेत गराउन सकिन्छ भन्छौँ। अब जाउँ नागरिक सचेतनाका आयामहरूतर्फ जाउँ। नागरिक सचेतनाका आयामहरूको कुरा गर्दाखेरि यसका थुप्रै आयाम हुन्छन्। राजनीतिक आयाम, सामाजिक आयाम, विकासात्मक आयाम हुन्छन्, सांस्कृतिक आयाम हुन्छन्, नैतिक आयाम हुन्छन्, प्राविधिक आयाम हुन्छन् भन्छौँ, हैन? यी आयामहरू हुन् भन्छौँ। राजनीतिक आयामको कुरा गर्दाखेरि राज्य र नागरिकता, सरकारको गठन, सरकारको नियन्त्रणको कुराहरू जुन आउँछ, सरकारका अङ्गहरू भयो, संविधान, राजनीतिक दल, निर्वाचन प्रक्रिया, असल शासन, समावेशी लोकतन्त्र, यी कुराहरू राजनीतिक आयाममा पर्दछन् भन्छौँ। केमा पर्छन् त? राजनीतिक आयाम। त्यस्तै सामाजिक आयाम हुन्छ, समाज र समुदायको कुराहरू आयो, सामाजिक न्यायको कुरा आयो, सामाजिक अपराधको कुरा, समाज अपराध नियन्त्रण कुरा आउँछ, लैङ्गिक सवालका कुराहरू हुन सक्छ, अल्पसङ्ख्यकको कसरी संरक्षण गर्ने त्यसका कुराहरू हुन सक्छ, सामाजिक परिवर्तनका कुराहरू हुन सक्छ। यसलाई सामाजिक आयाममा राख्न सक्छौँ हामीले, है। सामाजिक आयाममा के के राख्न सक्छौँ? समाज र समुदायको कुरा, सामाजिक न्याय, सामाजिक अपराध, हैन, अपराधलाई कसरी नियन्त्रण गर्ने त्यो कुरा, लैङ्गिक सवालका कुराहरू, अल्पसङ्ख्यकको संरक्षणको कुरा, सामाजिक परिवर्तनको कुरा, यिनीहरूलाई केमा राख्न सक्छौँ भनेपछि सामाजिक आयाममा राख्न सक्छौँ भन्छौँ। त्यसपछि विकासात्मक आयाम भन्छौँ। यो विकासात्मक आयाममा विकासको आवश्यकता, विकासमा सहभागिताको कुरा आउँछ, दिगो विकासको कुरा आउँछ, टिकाउ विकास भन्छौँ नि त, विनाश बिनाको विकास हो, त्यसलाई लिन सकिन्छ। आर्थिक विकासका कुराहरू, वातावरण प्रदूषणका कुराहरूलाई यो विकासात्मक आयाममा हामीले राख्न सक्छौँ भन्छौँ। त्यसपछि सांस्कृतिक आयाम भन्छौँ। सांस्कृतिक आयाममा भने बित्तिकै धर्म संस्कृतिका कुराहरू आउँछ, प्रथा परम्परा, रीतिरिवाज, सामाजिक सांस्कृतिक रूपान्तरण परिवर्तन, हैन, यी कुराहरूलाई हामीले सांस्कृतिक आयाममा राख्न सक्छौँ भन्छौँ। त्यसपछि नैतिक आयामको कुरा गर्दा नैतिक आयाममा कस्तो त अनुशासनको कुराहरू हुन्छ नि त, सदाचारिता, चरित्र निर्माणका कुराहरू हुन्छ, राष्ट्रिय एकता एवं अखण्डता, राष्ट्र निर्माण जस्ता कुराहरूलाई नैतिक आयाममा राख्न सक्छौँ। एउटा नयाँ अहिले आएको छ प्राविधिक आयाम भन्छौँ नि त। प्राविधिक आयाम भनेपछि प्राविधिक ज्ञान, सिप, क्षमताको विकास गर्ने कार्यहरू यसमा पर्दछ भन्छौँ। प्राविधिक आयाममा यो एउटा नयाँ आयामको रूपमा आएको छ भन्छौँ। 21औँ शताब्दी भन्छौँ नि त, यो सूचना तथा सञ्चार प्रविधिको शताब्दी हुनेछ भनी भविष्यवाणी गरेका थिए नि बर्ट्रेन्ड रसेलले। हो, वास्तवमा अहिले हेर्नु त मोबाइल, ल्यापटप, कम्प्युटरहरू च्याचेती भएछ नि त, सबैले होइन प्रयोग गरिरहेका छन्। त्यो प्राविधिक आयाममा यस्ता कुराहरूलाई राख्न सक्छौँ भन्छौँ। प्राविधिक ज्ञान, सिप, क्षमताको विकास गर्ने कार्यहरू जुन कुनमा आयो त प्राविधिक आयाम। र नागरिक सचेतनाका आयामहरू भनेपछि राजनीतिक आयाम, सामाजिक आयाम, विकासात्मक आयाम, सांस्कृतिक आयाम, नैतिक आयाम, प्राविधिक आयाम, यी आयामहरू भयो। यो आयाम नसोधेर हामीले पक्ष पनि भन्दैन सक्छ। नागरिक सचेतनाका पक्षहरूबारे उल्लेख गर्नुहोस्। यदि पक्ष सोधेमा राजनीतिक पक्ष आयामको ठाउँमा के गरिदिने, पक्ष राखिदिने, सामाजिक पक्ष, विकासात्मक पक्ष, सांस्कृतिक पक्ष भन्छ, नैतिक पक्ष राखिदिने। यो पक्ष पनि नसोधेर अवयव पनि भन्न सक्छौँ हामीलाई। र नागरिक सचेतनाका अवयवहरू उल्लेख गर्नुहोस् भन्थ्यो भने त्यो राजनीतिक अवयव आयामको ठाउँमा के गरिदिने, अवयव राखिदिने भन्छौँ, त्यसरी लेख्न सक्छौँ। अब त्यसपछि जाउँ नागरिक सचेतनाका लागि भएका व्यवस्थाहरू भन्छौँ। नेपालमा नागरिक सचेतनाका लागि के कस्ता व्यवस्थाहरू भएका छन् भन्छौँ। यस्तो क्वेसन सोधेमा हामीले त्यसलाई क्याटेगोराइज गरेर लेख्न सक्छौँ। जस्तै कि संविधानमा भएका व्यवस्थाहरू, संवैधानिक व्यवस्थाहरूलाई एउटा कुरा एक ठाउँमा राख्ने, कानुनी व्यवस्था अर्को ठाउँमा राख्ने, संरचना संस्थागत व्यवस्थाहरूलाई अर्को ठाउँमा राखिदिने भन्छौँ। भयो भने कार्यक्रम व्यवस्था पनि अलग गर्न सक्छौँ भन्छौँ, त्यसरी लेख्न सक्छौँ। सबभन्दा पहिले संवैधानिक व्यवस्थामा जान्छौँ। संवैधानिक व्यवस्थामा कुरा गर्दाखेरि संविधानमा, वर्तमान संविधानमा भाग 3 मा 31वटा मौलिक हकको व्यवस्था गरेको छ भन्छौँ। 31वटा के छ? मौलिक हकको व्यवस्था गरेको छ। धारा 16 देखि 46 सम्म छ, त्यसलाई लिन सक्छौँ। धारा 48 मा नागरिकका कर्तव्य छ। धारा 48 मा के छ? नागरिकका कर्तव्यको व्यवस्था गरेको छ भन्छौँ। यो पनि कतिमा त? भाग 3 मै छ भन्छौँ। यो पनि कतिमा छ? भाग 3 मै छ। धारा 48 मा छ नि त। कतिवटा कर्तव्य छ? 4वटा भन्छौँ। राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डताको रक्षा गर्नु एउटा भयो। संविधान र कानुनको पालना गर्नु अर्को भयो। राज्यले चाहेका बखत अनिवार्य सेवा गर्नु तेस्रो भयो भने सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु चौथो भयो। नागरिकका कर्तव्यहरूको जम्मा 4वटा छ। कहाँ छ? धारा 48 मा व्यवस्था गरेको छ भन्छौँ। त्यसपछि धारा 50 मा राज्यका सिद्धान्तहरूको व्यवस्था छ। राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक उद्देश्यहरू त्यसको व्यवस्था गरेको छ भन्छौँ, त्यसलाई राख्न सक्छौँ। त्यसपछि धारा 51 मा राज्यका नीतिहरू छन्। जम्मा कतिवटा त? 13वटा नीतिहरू रहेका छन्। त्यसका 95वटा उपनीतिहरू पनि हुन्छन् भन्छौँ। त्यो धारा 51 मा राज्यका नीतिहरू जुन 13वटा छ त्यसलाई राख्न सक्छौँ भन्छौँ। त्यसपछि 13वटा संवैधानिक अङ्गहरू छ, संवैधानिक निकाय छन् 13वटा। या दुरुपयोग अनुसन्धान आयोग, राष्ट्रिय मानवाधिकार आयोग, महिला आयोग, राष्ट्रिय महिला आयोग छ कि छैन, दलित आयोग, समावेशी आयोग, यी 13वटा संवैधानिक निकायहरूलाई पनि राख्न सक्छौँ भन्छौँ। यो संवैधानिक व्यवस्था भयो भन्छौँ। अब अरू जे पनि राख्न सक्छौँ, तर अब कति लेख्ने फेरि त्यसमा पनि भर पर्छ। अब कानुनी व्यवस्थातर्फ जाउँ, मेन मेन कुरा राख्ने हो। कानुनमा हेर्दाखेरि सबभन्दा पहिले त सूचनाको हक सम्बन्धी ऐन छ, त्यसलाई पनि छोड्नु हुँदैन। सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 छ, यसलाई। मुलुकी फौजदारी तथा देवानी संहिताहरू छ, भ्रष्टाचार निवारण ऐनहरू छ, त्यसलाई लेखेर राख्न सक्छौँ। ऐन राख्दाखेरि नियमावली पनि त्यसमा जोड दिने। सूचनाको हक सम्बन्धी ऐन 2064 र नियमावली 2000 कति त 65, यसलाई राख्न सक्छौँ। त्यस्तै सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 र नियमावली कति त 2065 रहेको छ। मुलुकी फौजदारी तथा देवानी संहिताहरू छ, मुलुकी फौजदारी तथा देवानी संहिताहरू छ, त्यसलाई राख्न सक्छौँ। यो संहिताबद्ध छ, 5वटा ऐन छ यसमा भन्छौँ। मुलुकी देवानी संहिता ऐन 2074, मुलुकी फौजदारी संहिता ऐन 2074, मुलुकी देवानी कार्यविधि, त्यसपछि मुलुकी फौजदारी कार्यविधि हैन, त्यसपछि अर्को सजायवाला, जम्मा कतिवटा छ? 5वटा छ। त्यसपछि भ्रष्टाचार नियन्त्रण ऐन 2059 को कुरालाई हैन, 59लाई पनि राख्न सक्छौँ। सार्वजनिक खरिद ऐन 2066 हैन, त्यसलाई पनि राख्न सक्छौँ भन्छौँ। यी कुराहरूलाई राख्न सक्छौँ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 भन्छौँ, त्यसलाई पनि राख्न सक्छौँ भन्छौँ। थुप्रै छन् है। अब जाउँ, कानुनी व्यवस्था भयो। अब संरचनागत तथा संस्थागत व्यवस्थातर्फ जाउँ। संरचनागत तथा संस्थागत व्यवस्थामा सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, यसलाई राख्न सक्छौँ हामीले। सरकारी निकायहरूमा प्रवक्ता जुन हुन्छ, सूचना अधिकारीको व्यवस्थाको कुराहरू छ, त्यसलाई राख्न सक्छौँ। मन्त्री परिषदका निर्णयहरू सार्वजनिक गर्ने, सोमबार जुन र बिहिबार जुन बस्छ नि क्याबिनेट मन्त्री परिषद हो, त्यसका सार्वजनिक गर्ने कुराहरू आउन सक्छ। त्यसपछि विद्यालय, विश्वविद्यालय, पाठ्यपुस्तकमा नागरिक सचेतनाका विषयवस्तु समावेश गर्ने कुराहरू, सञ्चार माध्यमको प्रभावकारी भूमिका, सार्वजनिक सुनवाई सम्बन्धी व्यवस्थाहरू भयो, गैर सरकारी संस्था एनजिओहरू हुन्छ नि त, नागरिक समाजको व्यवस्था। अहिलेको फेरि सूचना प्रविधिको युगमा सामाजिक सञ्जालको व्यापकता जुन छ, त्यसको अफिसहरूको पनि फेसबुक हुन्छ भन्छ। राजनीतिक दलका विभिन्न कार्यक्रम मार्फत के हुन्छ, नागरिक सचेतना वृद्धि गर्ने कुराहरू, यी सबैलाई हामीले यसमा राख्न सक्छौँ भन्छौँ है। यो संरचना तथा संस्थागत व्यवस्थाहरू यसरी हामीले राख्न सक्छौँ। त्यसपछि अब जाउँ नागरिक चेतना अभिवृद्धिका विषयहरू के के हुन सक्छ। नागरिक चेतना अभिवृद्धिका विषयहरू के के हुन सक्छ? सबभन्दा पहिले त देशको सार्वभौमसत्ता, एकता, अखण्डताका कुराहरू जुन छ नि, राष्ट्रिय सुरक्षाका विषयहरू हुन सक्छ, त्यसलाई लिन सक्छौँ हामीले। मौलिक हकका विषयहरूलाई लिन सक्छौँ, मानव अधिकारका विषयहरूलाई लिन सक्छौँ, वातावरणीय पक्ष, अहिले दिगो विकास भन्छौँ, यस्तै ज्वलन्त विषयहरू हुन सक्छ हैन, त्यसलाई लिन सक्छौँ भन्छौँ। नागरिक चेतना अभिवृद्धिका विषयहरूमा हामीले लिएर जस्तै कि देशको सार्वभौमसत्ता, एकता, अखण्डता र राष्ट्रिय सुरक्षाका विषयहरूलाई लिन सकिन्छ, मौलिक हकका विषयहरूलाई लिन सकिन्छ भन्छौँ, मानव अधिकारका विषयहरूलाई लिन सकिन्छ, त्यस्तै नागरिकका कर्तव्य र दायित्वका विषयहरूलाई लिन सकिन्छ हैन।
नागरिकका कर्तव्य र दायित्वमा भनेपछि एउटा संवैधानिक वर्तमान संविधानमा पनि व्यवस्था गरेका छन्, कुनै कानुनले पनि एड्रेस गरेका छन् केही कर्तव्यहरू। त्यसपछि एउटा नैतिक कर्तव्यहरू पनि हुन्छ भन्छौँ, त्यस्ता कुराहरूलाई लिन सकिन्छ। राष्ट्रिय सरकारका ज्वलन्त विषयहरू हुन्छन्, जल्दो बल्दो जुन विषयहरू उठिरहेका छन्, गरिबी बेरोजगारी होइन, ती कुराहरूलाई लिन सकिन्छ भन्छौँ। नागरिक सहयोग, सहभागिता र सक्रियताका विषयहरूलाई पनि लिन सकिन्छ। सामाजिक न्याय, समानता, सद्भाव र द्वन्द्व व्यवस्थापनका विषयहरूलाई पनि लिन सकिन्छ भन्छौँ। वातावरणीय पक्ष र दिगो विकासका विषयहरू जुन छ त्यसलाई पनि लिन सकिन्छ भन्छौँ। यो नागरिक चेतना अभिवृद्धि गर्ने वृद्धिका विषयहरू हुन् भन्छौँ। नागरिक चेतना वृद्धिका के हुन् त विषयहरू हुन् भन्छौँ। अब जाउँ नागरिक सचेतनाका समस्याहरू। नागरिक सचेतनामा देखिएका केही समस्याहरू छन् है। पहिलो समस्या त हामीले के बुझ्छौँ भनेपछि नागरिक चेतना शिक्षाको विषय त राज्यको प्राथमिकतामा नपर्नु हुन्छ। राज्यको प्राथमिकतामै पर्दैन भने कसरी हुन्छ? नागरिकहरू कर्तव्यप्रति व्यवस्था गर्ने अधिकार मात्र खोज्ने प्रवृत्ति छ भन्छ। हाम्रो देशमा गरिबी र बेरोजगारी कायमै छन्, रूढिवादी परम्परा छ, अन्धविश्वास कायमै छन् भन्छौँ, अनैतिकता छ, भ्रष्टाचारमा वृद्धि हुँदै जाँदैछन्। अनि कसरी हुन्छ नागरिक सचेतना? त्यसकारण पहिला हामी के भन्न सक्छौँ त, नागरिक चेतना शिक्षाको विषय राज्यको प्राथमिकतामा नपर्नु भन्छौँ। त्यो कुरा लिन सकिन्छ। नागरिकहरू कर्तव्यप्रति व्यवस्था वास्ता गर्दैन व्यवस्था र अधिकार मात्र खोज्ने प्रवृत्ति लिन सकिन्छ। नागरिक समाजको भूमिका प्रभावकारी बन्न नसक्नु भन्छौँ। नागरिक समाजको भूमिका प्रभावकारी बन्न सकेको छैन भन्छौँ। त्यस्तै गैर सरकारी संस्थाहरू नाफामुखी र सहरमुखी बन्दै जानु भन्छौँ। गैर सरकारी संस्थाहरू गैर नाफामूलक हुनुपर्छ नि त, गैर नाफामूलक, तर नाफामुखी हुन्छ। गाउँमुखी हुनुपर्ने सहरमुखी बन्दै जान्छ भन्छौँ। गरिबी र बेरोजगारी कायमै रहनु भन्छौँ हैन। यी समस्या जल्दो बल्दो छ। रूढिवादी परम्परा छ, अन्धविश्वास कायमै रहनु भन्छौँ है। यसरी हुँदैन भन्छौँ। हाम्रो जुन प्रचलन आइरहेको छ पहिलादेखि हामीले त्यसरी रूढिवादी परम्परा, अन्धविश्वास भनेपछि त्यसरी मान्यता दिनु भन्छौँ। मानवाधिकार उल्लङ्घन, दण्डहीनताका घटनाहरू के हुन्छ भने बढ्दै जाने, अनैतिकता र भ्रष्टाचारमा वृद्धि हुँदै जाने भन्छौँ। त्यस्तै जनताको राजनीतिक नेतृत्व र राजनीतिप्रतिको जुन वितृष्णा हुन्छ, प्यास हुन्छ, त्यो पनि हुनु। यो नेताले विकास गर्न अर्कोले गर्छ कि अर्कोले जिताउँछ, भोलि अर्को त्यो पनि त्यस्तै भइहाल्छ भन्छौँ। त्यसरी जनताको राजनीतिक नेतृत्व र राजनीतिप्रतिको वितृष्णा हुनु भन्छौँ हो। यो के हो त? नागरिक सचेतनाका समस्याहरू, यसमा देखिएका समस्याहरू भयो सम्बन्ध। अब त्यसपछि जाउँ समाधान कसरी गर्ने त, समस्या समाधानका उपायहरूतर्फ जाउँ। र हामीले सबभन्दा पहिले के भनेका थियौँ? नागरिक चेतना शिक्षाको विषय राज्यको प्राथमिकतामा नपर्नु भनेका थियौँ नि त। अब समाधानमा लेख्दाखेरि नागरिक चेतना शिक्षालाई राज्यको प्राथमिकतामा राख्ने भनेर राख्ने। पहिला नागरिक चेतना शिक्षालाई के गर्ने र राज्यको प्राथमिकतामा राख्ने भन्छौँ। त्यसपछि नागरिक शिक्षा र सचेतनाका कार्यक्रमहरू जुन हुन्छ नि विद्यालय स्तरदेखि नै सञ्चालन गर्नु पर्यो भन्छौँ। के त? नागरिक शिक्षा र सचेतनाका कार्यक्रम विद्यालय स्तरदेखि नै सञ्चालन गर्ने भन्छौँ। त्यसपछि नागरिक चेतनाका लागि जुन नागरिक समाजको भूमिकालाई पनि प्रभावकारी बनाउनु पर्यो भन्छौँ। नागरिक चेतनाका लागि नागरिक समाजको भूमिकालाई प्रभावकारी बनाउने भन्छौँ। असल राजनीतिक संस्कारको विकास गर्नु पर्यो भन्छौँ। राष्ट्रिय दलीय भन्दा राष्ट्रिय स्वार्थमा जोड दिनु पर्यो भन्छौँ है। त्यसले पनि राख्न सक्छौँ हामीले। असल राजनीतिक संस्कारको विकास गर्ने र दलीय भन्दा राष्ट्रिय स्वार्थमा के गर्ने त जोड दिने भयो। अधिकारको बारेमा मात्र होइन, कर्तव्यको बारेमा समेत नागरिकलाई के गर्नु पर्यो त सचेत बनाउनु पर्यो। खालि अधिकार मात्रै, कर्तव्य पनि पुरा गर्नु पर्यो है। सञ्चारका माध्यमहरूबाट नागरिक शिक्षा भनौँ न, नागरिक चेतना सम्बन्धी कार्यक्रमहरू सञ्चालन गर्ने भन्छौँ। त्यसपछि विद्यालय होस्, विश्वविद्यालय, त्यसको पाठ्यक्रम जुन हुन्छ नि सिलेबसमा नागरिक चेतना शिक्षाको विषयलाई के गर्ने त त्यसमा समावेश गर्ने भन्छौँ। प्रचलित ऐन कानुनका विषयमा नागरिकलाई बढीभन्दा बढी जानकार गराउने भन्छौँ। जानकारी बढाउनु पर्यो नि त त्यसो। यी कुराहरू के हुन्छ समस्या समाधानका उपायहरू, नागरिक चेतना सम्बन्धी जुन समस्याहरू छ त्यो समाधानका उपायहरू हुनु भन्छौँ। अन्त्यमा हामीले के भन्न सक्छौँ भनेपछि नागरिक कुनै पनि मुलुकको जीवन्त तत्त्व हो भन्छौँ। नागरिक कुनै पनि मुलुकको जीवन्त तत्त्व हो। त्यसले नागरिकको सचेतनाको स्तरलाई भनौँ न माथि उकासी एक कर्मठ र निष्ठावान नागरिकको विकासमा सहयोग पुर्याउने हुँदा यसको प्रवर्धनको आवश्यकता रहेको देखिन्छ भन्छौँ है। यसको प्रवर्धनको आवश्यकता रहेको हुन्छ। यसलाई निष्कर्षमा हामीले राख्न सक्छौँ है। नागरिक कुनै पनि मुलुकको के हो त? जीवन तत्त्व हो। त्यसैले नागरिक सचेतनाको स्तरलाई माथि उकासी एक कर्मठ र निष्ठावान नागरिकको विकासमा सहयोग पुर्याउने हुँदा यसको प्रवर्धनको आवश्यकता रहेको देखिन्छ भन्छौँ। यसको प्रवर्धनको आवश्यकता रहेको देखिन्छ भन्छौँ। यो भयो नागरिक सचेतना सम्बन्धी समस्या समाधानका विषयहरू हामीले चर्चा गऱ्यौँ। हामीले दुईटा थियो माथि टपिक हेर्दाखेरि, नागरिक सचेतना र अर्को के थियो? चारित्रिक विकास भन्ने थियो। अब जाउँ चारित्रिक विकासतर्फ जान्छौँ। चारित्रिक विकासको कुरा गर्दाखेरि सबभन्दा पहिले हामी चरित्रबारे जान्नु पर्यो। चरित्र के हो त है? चरित्र भन्ने बित्तिकै सही र गलत व्यवहार भन्छौँ नि हामीले, त्यो चरित्र हो भन्छौँ। व्यक्तिको सोच, व्यवहार र संस्कार कस्तो छ त्यो नै चरित्र हो भन्छ। खराब छ भने खराब चरित्रको भयो, राम्रो छ भने राम्रो चरित्रको भयो। चालचलन, बानी व्यवहार भन्छ नि, स्वभाव भन्छ नि त, त्यो भनेपछि यो व्यक्तिले आर्जन गरेको विचार हो भन्छौँ, स्वभावको समष्टि हो भन्छौँ हामीले, त्यो चरित्र हुन्छ। जस्तो आर्जन गरेको छ त्यस्तै नै उसको चरित्र हुन्छ भन्छौँ। त्यसकारण हामीले भन्न सक्छौँ सर्टकटमा सही र गलत व्यवहार, लगत होइन है, यहाँ लगत आज, सही र गलत व्यवहार चरित्र हो भन्छौँ। सही र गलत व्यवहार के भयो त? चरित्र। व्यक्तिको सोच, व्यवहार, संस्कारलाई चरित्र भनिन्छ भन्छौँ। यसले व्यक्तिको आचरण र अनुशासनलाई के गर्छ? उजागर गर्दछ भन्छौँ। के गर्छ? उजागर गर्दछ भन्छौँ। व्यक्तिको चालचलन, बानी व्यवहार, स्वभाव, व्यक्तिगत जीवनका काम कारबाहीलाई के भन्छ त? चरित्र भनिन्छ भन्छौँ। यो व्यक्तिले आर्जन गरेको विचार, स्वभावको के हो त? समष्टि हो भन्छौँ। यो व्यक्तिले आर्जन गरेको विचार, स्वभावको समष्टि हो भन्छौँ। सदाचार, अनुशासन भन्छौँ नि हामीले, इमान्दारिता, व्यावसायिकताको मूल्य आधार, मूल भनौँ न आधार चरित्र भएकोले कार्य सम्पादन गर्न र व्यक्तिगत व्यक्तित्व भनौँ न एउटा निर्माण गर्न यसले महत्त्वपूर्ण भूमिका खेल्दछ भन्छौँ हैन। सदाचार, अनुशासन, इमान्दारिता, व्यावसायिकताको मूल आधार चरित्र भएकाले कार्य सम्पादन गर्न र व्यक्तित्व निर्माण गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ चरित्रले भन्छौँ। एउटा कुरा थाहा छ नि त, धन गुमाउनु केही होइन भन्छौँ, धन गुमाउनु केही होइन, स्वास्थ्य गुमाउनु केही गुमाउनु हो भने चरित्र गुमाउनु भनेको सब थोक गुमाउनु हो भन्छौँ। के भन्न सक्छौँ त? धन गुमाउनु केही होइन, स्वास्थ्य गुमाउनु केही गुमाउनु हो भने चरित्र गुमाउनु भनेको सब थोक गुमाउनु हो भन्छौँ। चरित्रबारे हामीले चर्चा गरेँ है। अब हामी जाउँ चारित्रिक विकासतर्फ जान्छौँ। हामीले चारित्रिक विकासतर्फ जाँदाखेरि अब विश्वसनीय चरित्रको निर्माण गर्ने प्रक्रिया नै के हो त? चारित्रिक विकास हो भन्छौँ। विश्वसनीय के अरूले विश्वास गरोस् न भनेको त्यस्तो चरित्र हामीले निर्माण गर्छौँ भने त्यो प्रोसेस नै के हो त? चारित्रिक विकास हो भन्छौँ। मानिसमा असल विचार, दृष्टिकोण, सोच, संस्कार, आचरणको जुन विकास जुन हुन्छ त्यो नै के हो त? चारित्रिक विकास हो भन्छौँ। यसले सभ्य र व्यवस्थित मानव जीवन तथा समाजको निर्माण गर्ने आधार दिन्छ भन्छौँ। यसले खराब चरित्रका गुणहरू हटाउने गर्दछ भन्छौँ र असल चरित्रका गुणहरूलाई प्रत्यारोपण गर्ने गर्दछ भन्छौँ। त्यसकारण हामीले भन्न सक्छौँ विश्वसनीय चरित्रको निर्माण गर्ने प्रक्रिया चारित्रिक विकास भयो भन्छौँ। विश्वसनीय चरित्रको निर्माण गर्ने प्रक्रिया चारित्रिक विकास भयो भने मानिसमा असल विचार, दृष्टिकोण, सोच, संस्कार, आचरणको विकास नै के भयो त? चारित्रिक विकास हो भन्छौँ। यसले सभ्य र व्यवस्थित मानव जीवन तथा समाजको निर्माण गर्ने आधार दिन्छ भन्छौँ है। यो निरन्तर चलिरहने प्रक्रियाको रूपमा हुन्छ। यसको सुरुवात भन्छौँ भने घर परिवारबाट हुन्छ भने यसमा घर परिवारको व्यवहार, संस्कार र विद्यालयको शिक्षाले प्रभाव पारेको हुन्छ भन्छौँ। विद्यालयको शिक्षाले प्रभाव पारेको हुन्छ भन्छौँ। यसले खराब चरित्रका गुणहरू हटाउने र असल चरित्रका गुणहरू प्रत्यारोपण गर्ने प्रयास गरेको हुन्छ भन्छौँ भने नागरिक सचेतनाको माध्यमबाट चारित्रिक विकास गर्न सकिन्छ भन्छौँ। केबाट त? नागरिक सचेतनाको माध्यमबाट चारित्रिक विकास गर्न सकिन्छ। आत्मसम्मानको व्यवस्थापन भनौँ, आवेगहरूको उचित व्यवस्थापन र विज्ञताको विवेकपूर्ण प्रयोग, विश्वसनीयता आदि चरित्र विकासका पूर्वाधार हुन् हो।
त भनेपछि विश्वसनीय चरित्रको निर्माण गर्ने एउटा प्रोसेस, प्रक्रिया नै के हो त? चारित्रिक विकास हो हामीले बुझ्न सक्छौँ है। ल अब जाउँ अर्कोतर्फ जाउँ। असल चरित्र अब है का गुणहरू, तत्त्वहरू, पूर्व शर्तहरूको कुरा गर्दाखेरि असल चरित्रका गुणहरू, पूर्व शर्तहरू, तत्त्वहरू के के हुन्छ? जस्तै आचरण, अनुशासनका कुराहरू हुन सक्छ, नैतिकता हुन सक्छ, सदाचारिता हुन सक्छ, इमान्दारिता, निष्पक्षताका कुराहरू हुन सक्छ, असल मार्गको अवलम्बनका कुराहरू हुन सक्छ। यिनीहरू के हुन् त? असल चरित्रका गुणहरू हुन् भन्छ, तत्त्वहरू हुन् भन्छ। आचरण, राम्रो आचरण देखायो, अनुशासनमा बस्दियो भने के हुन्छ? असल चरित्र हाम्रो निर्माण हुन्छ भन्छ। नैतिकताका कुराहरू भयो, सदाचारिताका कुराहरू, सदाचार, इमान्दार भइदिनु पर्यो, निष्पक्ष ढङ्गले कुनै कार्य गर्नु पर्यो हुन्छ नि त। इमान्दारिता, निष्पक्षता, सेवा र सहयोगको भावना राख्नु पर्यो भन्छौँ हैन। त्यसपछि निष्ठा र समर्पण भन्छन् कर्तव्य। त्यसपछि अरूको अधिकारको सम्मान गर्ने संस्कारको कुराहरू हुन्छ, त्याग र योगदान गर्ने बानी हुन्छ हैन, त्यसलाई पनि लेख्न सक्छौँ, त्याग र योगदान गर्ने बानी, सामूहिक स्वार्थप्रतिको जवाबदेही, असल मार्गको भन्छ नि अवलम्बनको कुराहरू आउँछ है, सामूहिक स्वार्थप्रतिको जवाबदेही, असल मार्गको अवलम्बनको कुराहरू हुन सक्छ, समन्वय गर्ने, सल्लाह दिने बानी, दिन दुखी असहाय अशक्तहरू जुन हुन्छ नि त ज्येष्ठ नागरिकहरूले, त्यसलाई सहयोग गर्ने प्रवृत्तिको कुराहरू हुनसक्छ हैन। समन्वय गर्ने, सल्लाह दिने बानी, दिन दुखी असहाय अशक्त र ज्येष्ठ नागरिकलाई सहयोग गर्ने मनोवृत्ति जुन हुन्छ नि त्यसलाई लिन सक्छौँ। यो के भयो त? असल चरित्रका गुणहरू भयो, पूर्व शर्तहरू भयो, तत्त्वहरू भयो, यसलाई लिन सक्छौँ। त्यसकारण सत्कर्मको खोजी र अवलम्बन एवं अनुशासित मर्यादित व्यवहार प्रवर्धन तथा सामूहिक स्वार्थप्रति समर्पण चारित्रिक विकासको एउटा मूल मर्म हो भन्छौँ हामीले भन्न सक्छौँ। अथवा सत्कर्मको खोजी र अवलम्बन एवं अनुशासित र मर्यादित व्यवहार प्रवर्धन तथा सामूहिक स्वार्थप्रति समर्पण भनौँ न एउटा चारित्रिक विकासको के हो त? यो मूल मर्म हो भन्छ। ल त्यसपछि अब जान्छौँ हामी चारित्रिक विकासका चरणहरूतर्फ जान्छौँ। चारित्रिक विकासका चरणहरूको कुरा गर्दाखेरि यसलाई हामीले छवटा चरणमा विभाजन गरेर अध्ययन गर्न सक्छौँ। कतिवटा चरणमा त? छवटा चरणमा हुन्छ। पहिलो चरणको कुरा गर्दाखेरि पहिलो चरणमा के हुन्छ भने यसले सही र गलत ज्ञान छुट्याउने क्षमता बन्छ भन्छ। कुन सही हो कुन गलत हो छुट्याउने क्षमता बन्छ। यो कुरा भनेपछि आफूभन्दा ठुला व्यक्तिको क्रियाकलापहरू यसका आधार हुन् भन्छौँ। ठुला व्यक्तिहरूबाट सिक्छौँ हामीले, यो सही यो गलत भन्छ नि त हामीले। त्यसकारण पहिलो चरणमा दुईटा कुरा ख्याल राख्नु होला, एउटा सही र गलत ज्ञान छुट्याउने क्षमता बन्छ, अर्को भन्छ आफूभन्दा ठुला व्यक्तिको क्रियाकलापहरू यसका आधार हुन् भन्छौँ। यसका के हुन् त? आधार हुन्। दोस्रो कुरा गर्दाखेरि दोस्रो चरणमा हामीले जाँदाखेरि दोस्रो चरणले सामान्य नियमहरूको ज्ञान सिकाइन्छ भन्छौँ। शिष्टाचार, अरूलाई सम्मान गर्ने, नमस्कार गर्ने कुराहरू दोस्रो चरणमा आएको छ हैन। पहिलो कुरा के भयो यसमा? सामान्य नियमहरूको ज्ञान सिकाइन्छ भने दोस्रो कुरा भनेपछि शिष्टाचार, अरूलाई सम्मान गर्ने, नमस्कार गर्ने लगायतका गुणहरूको के गर्छ यसले त? विकास गराउँछ भन्छ। तेस्रो चरणको कुरा गर्दाखेरि अहङ्कारको भावनाले अलिकति प्रधानता पाउँछ भन्छ। व्यक्तिले आफ्ना पहिचान भन्दा पनि कार्यमा जोड दिन्छन् भन्छ। यो तेस्रो चरणमा आउँछ भन्छ। अहङ्कारको भावनाले प्रधानता पाउँछ। र अर्को कुरा भनेपछि व्यक्तिले आफ्ना पहिचान भन्दा पनि कार्यमा जोड दिन्छन् भन्छ। चौथो कुरा गर्दाखेरि, चौथो चरणको कुरा गर्दाखेरि व्यक्तिका आज्ञाकारिताको भावना, व्यक्तिमा आज्ञाकारिताको भावना तथा शक्तिमा के हुन्छ? बढोत्तरी हुन्छ भन्छौँ। व्यक्तिलाई कुनै काम दिएमा तुरुन्तै पालना गर्छन्, तर डरको भावना भनेपछि कायमै रहेको हुन्छ भन्छौँ। त्यो चौथो चरणमा भयो भन्छौँ। अब पाँचौँ चरणको कुरा गर्दाखेरि यस चरणमा व्यक्तिमा नैतिकताको उदय हुन्छ भन्छौँ। यस चरणमा व्यक्तिमा नैतिकताको के हुन्छ? उदय हुन्छ। राम्रो नैतिकता तथा राम्रो कामको लागि व्यक्ति केही कुरा त्याग्न तयार हुन्छ भन्छ। हो, अर्को कुरा त व्यक्तिलाई कुनै काम दिएमा तुरुन्तै पालना गर्छन्, तर डरको भावना के हुन्छ? कायमै हुन्छ भन्छ। पाँचौँ चरणको कुरा गर्दाखेरि यस चरणमा व्यक्तिमा नैतिकताको उदय हुन्छ भन्छौँ। राम्रो नैतिकता तथा राम्रो कामको लागि व्यक्ति केही कुरा त्याग्न तयार हुन्छ भन्छौँ। त्यो पाँचौँ चरणमा लिन सकिन्छ। के त? नैतिकताको उदय हुन्छ। अर्को कुरा राम्रो नैतिकता तथा राम्रो कामको लागि व्यक्ति केही कुरा त्याग्न तयार हुन्छ भन्छौँ। त्यसलाई पाँचौँ चरणमा लिन सक्छौँ भन्छौँ।
छैटौँ चरणमा हामीले हेर्दाखेरि व्यक्तिमा कामको परिणामको चेतना हुन्छ, व्यक्तिको छुट्टै पहिचान बनिसकेको हुन्छ भन्छौँ। यो छैटौँ चरणमा व्यक्तिमा कामको परिणामको चेतना हुन्छ, रिजल्ट ओरिएन्टेड हुन्छ। यसले काम यो गर्छ भनिदिएपछि यसको पहिचान बनेको हुन्छ। कसले सक्छ त? फलानुले सक्छ भन्छ नि त। व्यक्तिको छुट्टै पहिचान बनेको हुन्छ कि यो छैटौँ चरण भयो भन्छौँ। चरित्र विकासका कतिवटा चरण छ त? छवटा चरण भयो भन्छौँ। अब हामी जान्छौँ चारित्रिक विकासको महत्त्वतर्फ जान्छौँ। चारित्रिक विकासको महत्त्वको कुरा गर्दाखेरि असल र आदर्श चरित्रको विकास गर्न पनि यसको महत्त्व छ भन्छौँ। असल र आदर्श चरित्रको विकास गर्न भन्छौँ। समाजमा असल चारित्रिक व्यवहार प्रदर्शन गर्न पनि हामीले यसको महत्त्व छ भन्छौँ। खराब, गलत एवं कुसंस्कार हुन्छ नि, त्यसको अन्त्य गर्न पनि यसको महत्त्व छ भन्छौँ। त्यसकारण हामीले भन्न सक्छौँ आदर्श मानवीय मूल्य मान्यता स्थापित गरी व्यवहारमा अवलम्बन गर्ने कुरा, समाजमा असल चारित्रिक व्यवहार प्रदर्शन गर्न भन्छौँ। सभ्य र सुसंस्कृत समाज निर्माण गर्ने कुरा आयो हैन, त्यसलाई लिन सक्छौँ। त्यस्तै खराब, गलत एवं कुसंस्कारको अन्त्य गर्न पनि चारित्रिक विकासको के छ त महत्त्व छ भन्छौँ। राष्ट्रप्रति सकारात्मक सोचको विकास गर्ने कुराहरू आउँछ। व्यक्तिलाई अधिकार र कर्तव्यप्रति भनौँ सचेत गराउन पनि यसको महत्त्व छ भन्छौँ। न्याय, नैतिकता र सहिष्णुता प्रदर्शन गर्न भन्छौँ। न्याय, नैतिकता र सहिष्णुता प्रदर्शन गर्न, जीवनलाई प्रशंसनीय र सफल बनाउन पनि चारित्रिक विकासको के छ त महत्त्व रहेको छ भन्छौँ। त्यसकारण अन्त्यमा हामीले के भन्न सक्छौँ भनेपछि चारित्रिक विकासले व्यक्तिलाई सरल, सभ्य, सुसंस्कृति बनाई अधिकार र कर्तव्यको पालनामा सक्षम बनाउँछ। चरित्रवान व्यक्तिहरू नै समाजका गहना हुन् भन्छौँ। चरित्र निर्माणको कार्य भोलि होइन, अहिलेदेखि नै आरम्भ गर्नुपर्छ, सुरुवात गर्नुपर्छ भन्छौँ। यसलाई हामीले निष्कर्षमा लेख्न सक्छौँ है। चारित्रिक विकासले व्यक्तिलाई सरल, सभ्य, सुसंस्कृति बनाई अधिकार र कर्तव्यको पालनामा सक्षम बनाउँछ। चरित्रवान व्यक्तिहरू नै समाजका गहना हुन्। चरित्र निर्माणको कार्य भोलि होइन, अहिलेदेखि नै आरम्भ गर्नुपर्छ र सुरुवात गर्नुपर्छ भन्छौँ है। यो के भयो त चारित्रिक विकासका महत्त्वको कुरा गरे हामीले। हस् त, धन्यवाद। ल।